सेरोफेरो अनलाइन टिभी हेरेर बस्नुहुने तपाईँ सम्पूर्णमा म केशर रावतको नमस्कार। आज पनि एउटा भिडियो लिएर आएका छौँ, अन्तिमसम्म हेर्न नभुल्नुहोला। यति बेला हेर्दै हुनुहुन्छ सेरोफेरो अनलाइन टिभी। विभिन्न खालेका भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
एसियाका ठूला देशहरू चीन र भारतको बीचमा हिमालयको काखमा बसेका नेपालीको इतिहास यस क्षेत्रको अन्य देशहरूको भन्दा फरक छ। नेपालदेखि दक्षिणपट्टि रहेका देशहरू विदेशी अधीनमा रहँदा पनि नेपाल स्वतन्त्र राष्ट्रको रूपमा रहिरह्यो। विभिन्न धर्मशास्त्र तथा पुराणहरूमा नेपाललाई अत्यन्तै प्राचीन भूमिको रूपमा वर्णन गरिएको छ। करिब 13 वर्ष अगाडि बनेका यहाँका पर्वत श्रृङ्खलाहरू र उपत्यकाहरूमा पछि आएर प्राणीहरूको आकर्षण विशेष रूपमा बढ्दै गएको पाइन्छ। पश्चिम नेपालको बुटोल क्षेत्रमा पाइएको रामपिथेकस मानवको अवशेषले 1 करोड वर्ष अगाडि नै नेपालमा मानवको बसोबास सुरु भएको तथ्य स्पष्ट हुन्छ। नेपाल नामको पहिलो उल्लेख अर्थ भूपरिस्थिति गरिएको पाइन्छ। ईसापूर्व 560 को बीचमा यसको निर्माण भएको मानिन्छ। यसमा नेपाललाई कामरू, विदेह, उदम्बर, अवन्ती र देशहरूसँगै राखी चर्चा गरिएको छ। मूल सर्वास्तिवाद विनयवस्तु नामको बौद्ध ग्रन्थमा पनि नेपालबारे चर्चा गरिएको छ। यसमा भगवान बुद्धको समयमै उनका चेलाहरू व्यापारीहरूका साथ नेपाल पसेको घटना उल्लेख गरिएको छ। भारत वनपर्वमा नेपाल विशेष रूपमा वर्णन गरिएको छ। जैन ग्रन्थ आवश्यक सूत्र तथा कौटल्यको अर्थशास्त्र ईसापूर्व चौथो शताब्दीले पनि नेपालको बारेमा उल्लेख गरिएको पाइन्छ। त्यस्तै भारतीय गुप्त सम्राट समुद्रगुप्तले आफ्नो इलाहाबाद अभिलेखमा आसाम र कीर्तिपुर कुमाउँ नेपालको उल्लेख छिमेकी राज्यको रूपमा गरिएको छन् भने त्यसपछिका प्राय सबै श्रेष्ठहरूले नेपालको उल्लेख स्वतन्त्र राज्यको रूपमा नै गरेका छन्। नेपालको शिलालेखहरूमा भने विक्रम सम्वत 522 पछि पाइएका अभिलेखमा नेपाल शब्दको उल्लेख भएको छ। यसरी यो मुलुक अत्यन्तै प्राचीन समयदेखि नै नेपाल नामबाट परिचित रहेको स्पष्ट हुन्छ। नेपाललाई सत्ययुगमा सत्यवती, श्रेष्ठ युगमा तपोवन र द्वापर युगमा मुक्ति सोपान भनिन्थ्यो र कलियुगमा नेपाल भन्ने गरिएको कुरा हाम्रो पौराणिक ग्रन्थमा उल्लेख छ। हिमालय क्षेत्रमा मानिसहरू बस्न थालेको कम्तीमा पनि 9000 वर्ष भएको कुरा काठमाडौँ उपत्यकामा पाइएको प्राचीन औजारहरूबाट पुष्टि हुन्छ। सम्भवतः भोट बर्मली मूलका मानिसहरू नेपालमा 25 वर्ष अगाडि बसोबास गर्थे। ईसापूर्व 1500तिर इन्डो आर्यन जातिहरू उपत्यका प्रवेश गरे। ईसापूर्वको 1000तिर ससाना राज्यहरू र राज्य सङ्गठनहरू बने। सिद्धार्थ गौतम ईसापूर्व 563 देखि 483 त्यस्तै एक वंश शाक्य वंशको राजकुमार थिए, जसले आफ्नो राजकाज त्यागी तपोभीको जीवन अँगालेर उनी बुद्ध बनेर विश्व प्रसिद्ध भए। ईसापूर्वको 250 सम्ममा यो क्षेत्र उत्तर भारतको मौर्य साम्राज्यको प्रभावमा पर्यो र ईसापूर्व 2050 सम्मको यो क्षेत्र उत्तर भारतको मौर्य साम्राज्यको प्रभावमा पर्यो र पछि चौथो शताब्दीमा गुप्त साम्राज्यको प्रभावमा पर्यो र पछि चौथो शताब्दीमा गुप्त साम्राज्यको अधीन स्थल राज्य हुन पुग्यो। यो क्षेत्रमा पाँचौँ शताब्दीको उत्तरार्धमा आएर लिच्छवीहरूले राज्य गरे। शताब्दीको उत्तरार्धमा लिच्छवी वंश अन्त्य हुन थाल्यो र सन् 879 देखि नेवार युगको उदय भयो। तथापि उनीहरू नियन्त्रणमा देशको कति विस्तार भएको थियो यकिन छैन। 11औं शताब्दीको उत्तरार्धमा दक्षिण भारतबाट आएका चालुक्य साम्राज्यको प्रभावमा नेपालको दक्षिणी भूभाग पर्यो। चालुक्यहरूको प्रभावमा त्यति बेला चलिआएको बुद्ध धर्मको साटो राजाहरूले हिन्दू धर्मको समर्थन गर्न थाले र नेपालमा हिन्दू धर्मतर्फको धार्मिक परिवर्तन हुन थाल्यो। 13औं शताब्दीको पूर्वार्धमा संस्कृत शब्द मल्ल थर भएका नायकीहरूको उदय हुन थाल्यो। सुरुमा उनीहरूको सत्ता उदयमान भयो, तर त्यसपछिका 200 वर्षहरूमा राजाहरूले उनीहरूको शक्ति एकमुष्ट पार्ने मात्र काम गरे। 14औं शताब्दीमा उत्तरार्धमा देशका धेरैजसो भागहरू एकीकृत राज्यको अधीनमा आए, तर यो एकीकरण छोटो समयमै मात्र टिक्यो। 1482मा यक्ष मल्लको समयमा आफ्ना सम्बन्धमा काठमाडौँ उपत्यकाका तीन राज्य बाँडेर दिने निर्णय गरेपछि यो राज्य तीन भागमा टुक्रियो। काठमाडौँ, पाटन, भादगाउँ।
जसको बीचमा शताब्दीसम्म खिचातानी र दुश्मनी रहिरहेको थियो। 1765मा गोर्खाका राजा पृथ्वीनारायण शाहले थोरै मात्र हतियार र सहयोग जुटाई छिमेकीहरू राज्यहरू खास गरी लमजुङ, कास्की र तनहुँको तटस्थ आफ्नो पक्षमा प्रयोग गर्न सफल भएपछि देश एकीकरणको निम्ति अघि बढे। धेरै रक्तरञ्जित लडाईँहरू पश्चात उनी 3 वर्षपछि काठमाडौँ उपत्यकालाई विशाल नेपालभित्र एकीकरण गर्ने अभियानमा सफल प्राप्त गरे। तथापि उनले तत्कालीन राजा जयप्रकाश मल्लले राज्य गरेको काठमाडौँ राज्यलाई जित्दाखेरि कुनै युद्ध गर्नु परेन। वास्तवमा त्यति बेला इन्द्रजात्रा पर्वमा काठमाडौँ उपत्यका सबैजनाहरू जात्रा मनाइरहेका थिए, जब पृथ्वीनारायण शाहले आफ्नो सेनाहरू लिएर खासै कुनै मेहनत बिना उपत्यकालाई कब्जा गरे। आफै बसेर जात्रा चलाएर प्राकृतिक सम्मानको अवधारणा प्रस्तुत गरे। त्यसैगरी नेपाल एकीकरणको सिलसिलामा पूर्ण साना राज्यहरू जितेपछि पूर्वमा पल्लो किराँत लिम्बुवान राज्य पुग्यो। लिम्बुवान राज्यमा 17 पटकसम्म हमला गरी विक्रम सम्वत 1831 मा लिम्बुवानको केन्द्रीय राजधानी विजयपुरमा लालमोहरसहित ताम्रपत्रमा लेखी सन्धि भयो। यसले नयाँ नेपालको जन्मको आधारशिला तय गर्यो।